विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलनरत शिक्षकहरूले आज पनि 13औं दिन प्रदर्शन जारी राखेका छन्। सरकार र शिक्षक बीच दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि आन्दोलनलाई निरन्तरता दिएका हुन्। आन्दोलन नेपाल शिक्षक महासंघको नेतृत्वमा गत चैत्र 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलामा सुरु भएको थियो। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले कुनै चासो नदेखाएको भन्दै शिक्षकहरूले चैत्र 26 गतेदेखि शैक्षिक हडताल गरेर आन्दोलनलाई थप तीव्रता दिएका छन्। सरकार र शिक्षक महासंघ बीचमा विगतमा भएका सम्झौता बमोजिम सरकारले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने उनीहरूको माग छ। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको उनीहरूले आरोप लगाएका छन्। संसदको नियमित अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश मार्फत ऐन जारी गर्नु बाहेक अरू विकल्प नरहेको नेपाल शिक्षक महासंघले जनाएको छ। गत चैत्र 20 गते भन्दा अघि नै विद्यालय तहका सबै प्रकारका वार्षिक परीक्षा सकिएकाले पठन पाठनमा असर नपुग्ने पनि नयाँ शैक्षिक वर्ष सुरु हुने भएकाले शैक्षिक हडतालले प्रत्यक्ष असर गर्ने देखिएको छ। वैशाख 2 गतेदेखि देशभरका विद्यालयहरूमा नयाँ विद्यार्थी भर्ना तथा घर दैलो अभियान सञ्चालन हुनुपर्ने शैक्षिक कार्यतालिका रहेको छ। शान्तिपूर्ण आन्दोलनबाट सरकारले माग सम्बोधन नगरे कडा आन्दोलनमा उत्रने नेपाल शिक्षक महासंघले यसअघि नै बताइसकेको छ। गत वर्ष पनि यही माग राखेर शिक्षकहरूले आन्दोलन गरेका थिए। आन्दोलन पश्चात 2080 साल चैत्र 20 गते माग सम्बोधन गर्ने गरी सरकारसँग सहमति भएको थियो। तर सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयन गर्न सरकारले कुनै संकेत नदेखाएपछि शिक्षकहरू पुनः आन्दोलनमा उत्रिएका हुन्। 13 दिनदेखि जारी आन्दोलनको सम्बोधन तथा शिक्षकहरूको माग पूरा गरी शिक्षकहरूलाई तत्काल विद्यालय फर्काउनु पर्ने दबावमा सरकार रहेको छ भने नयाँ शैक्षिक सत्र सुरु भएसँगै शैक्षिक हडताल फिर्ता लिएर विद्यालय सुचारू गर्न शिक्षकहरूलाई पनि नैतिक दबाव परेको छ।